साथीहरू, आज चाहिँ हामी विजया दशमीको दोस्रो दिन हामी टिका लाउन जाने क्रममा खोरङ्गा खोलामा पुगेको छौँ र यो चाहिँ हाम्रो बाटोमा रहेको छ। यो खोरङ्गा खोलाको चाहिँ निकै चर्चित गीतहरू पनि बनेका छन् होइन। अनि यो चाहिँ पहिल्यैदेखि एकदमै मान्छेहरूले पनि चिन्ने र टाढा टाढाको मान्छेहरूले पनि चिन्ने गरेका छन्। यो खोरङ्गा खोला चाहिँ निकै ठुलो पनि रहेको छ। यहाँनिर चाहिँ हाइड्रो पावर पनि रहेको छ। यहाँनिर एउटा हाइड्रो पावरको छेउबाट हामीले यो नदीको खोरङ्गा खोलाको अवस्थालाई चाहिँ, खोरङ्गा खोलालाई चाहिँ कस्तो छ त भनेर देखाउने कोसिस गरेको छौँ। हेरिदिनु होला, यो एकदमै ठुलो छ।